ल साथीहरू नमस्कार, आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि हाम्रो नयाँ भ्लग लिएर हामी उपस्थित भएका छौँ हामी पूर्वाञ्चलको सुकमान, चर्चित सुकमान मामासँग। र आजको हाम्रो भिडियोको उद्देश्य रहनेछ यहाँको बहुचर्चित गोलो घरको नामले परिचित बहुभाषिक पाठशाला को भिजिट हाम्रो रहनेछ। त्यहाँ चाहिँ विभिन्न किसिमको भाषाभाषीहरू, विभिन्न जात जातिको भाषाहरू चाहिँ पढाउने उद्देश्यले खोलिएको एउटा पाठशाला हो। ल त्यसको भिडियो चाहिँ तत्काल अब हामी हाल्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हामी बर्गाछीबाट काम सकाएर अब भानुचोकतर्फ हामी जाँदैछौँ साथीहरू। ल यो सार्वजनिक शौचालयमा यसरी गमलाहरू टक्क रोपिएको छ। ल भानुचोक एरियामा आइपुग्यो साथीहरू। भानुचोकको सरसफाइको अवस्था कस्तो छ त साथीहरू? ल घन्टाघर
भानुभक्त चोक,
भानुभक्तजी यहाँ हुनुहुन्छ।
घन्टाघर,
घन्टाघर धनकुटा जाने हाइवेतिर प्रवेश गऱ्यौँ। अब हामी
यो छाता चोकदेखि हामी पश्चिम लाग्यौँ।
यताबाट छाता चोकबाट पश्चिमतर्फ अब लाग्छौँ। नगरपालिका अगाडि आइपुग्यो।
यो आन्दोलनकारीले च्यातेको यो बोर्ड। हामी स्वास्तिक चोक आइपुग्यौँ।
ल हामी अहिले एकदमै फेमस स्वस्तिक चोक, यो पार्क पनि स्वतन्त्र नागरिक समाजले बनाएको, मेन्टेनेन्स गरेको।
स्वास्तिक चोक पानी ट्याङ्की लाइन।
यो फेरि ड्रेन सबभन्दा लामो श्रमदानबाट बनेको ड्रेन हो यो यहाँ तल फेरि। ल यो चाहिँ स्वस्तिक चोक भनेको यही हो साथीहरू। पहिला चाहिँ अलिकति यो फोहोर थियो, पानी जम्ने जस्तो थियो, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर स्वतन्त्र नागरिक समाज महिला दिदीबहिनीहरूले बनाउनु भएको यो ठाउँ हो। ल अहिले हामी स्वस्तिक चोकबाट उकालो चौतारा हो यहाँ। कहाँ हुनुहुन्छ त हाम्रो सरहरू? यहीँ भेट्ने हो र? पुरा झललल छ त यार, गमला चक्क सजी सजाऊ। ल अहिले चाहिँ हामी यतातिर आइपुग्यौँ साथी।
न्यू पशुपति मार्ग
यो न्यू पशुपति मार्गबाट
पश्चिम
यतातिर छिर्नुपर्ने देब्रेतिर स्वस्तिका चोकबाट माथि आएर। ल यस्तो गार्डनिङ, बाफ्रे, यहाँ धरानको घर त पुरा होमस्टे।
होमस्टे खर्चा छ।
हेरौँ ल, ए होम्स कस्तो दामी। ल हेरौँ साथीहरू, अब यहाँ हुँदै हामी श्रमदान प्लस धरान उपमहानगरपालिकाको बजेटबाट बनिएको बहुभाषिक पाठशालाको यात्रामा छौँ। हाम्रो आज पहिलो भिजिट रहनेछ। ल हेर्नु धरानको घरहरू साथीहरू, ओहो यहाँ त कस्तो रमाइलो हो है घरहरू पनि। आमामामामा, ल पुरै city of garden is Dharan.
Ganeshman चोकबाट पश्चिम छिर्दा हुने रहेछ है।
ए गणेशमान, यता गणेशमान चोक भयो, त्यहाँबाट पश्चिम
बाटो आउँदा पनि हुने, हामी तल्लो बाटो छिर्यौँ,
उकालो आएपछि देब्रेतिर छिर्दा नि हुने रहेछ साथीहरू। अलिक सजिलो बाटो छिराउनु पऱ्यो नि तारा सरले है।
अप्ठ्यारो बाटो छिराउनु।
अब त्यो नयाँ मान्छेले अप्ठ्यारो ठाउँबाट छिराउनु भयो क्या। के हो के हो
छोरीहरू यहाँ साइल दिदीको क्या घर, साइल दिदीको घर, हाम्रो साइल दिदी
के हो त्यो? कसको? ए ल साथीहरू यस्तो छ यहाँको स्थिति। गणेशमान चोकबाट सिधै तेर्सो लागेपछि धरानबाट भानु चोकबाट सिधै माथि गएर छाता चोकबाट सिधै देब्रे लागेपछि चतरा लाइनबाट यता
स्वास्तिक चोक,
स्वस्तिक चोकमा आयो, त्यहाँबाट सिधै राइट उकालो लागेपछि गणेशमान चोक आउँछ, त्यहाँबाट लेफ्ट लागेपछि सिधै जाने हो।
गणेशमान चोक
अब यहाँदेखि चाहिँ हामी देखाउँदै जानेछौँ। ल यहाँतिरको सरसफाइको अवस्था पनि हेर्न सक्नुहुन्छ साथीहरू है।
राम्रै छ यता।
ल हेर्नु यहाँको सरसफाइ झकास छ सरसफाइ, कसैले फोहोरै गर्दैन अनि के फोहोर हुनु, अनि फोहोर नपालेपछि त कहाँ फोहोर हुन्छ त।
यहाँ जाँडो पनि खाँदैन नि त,
अहिले जाँडक्सी धरानमा खानु छोडिसकेछ, भट्टी पसलहरू बन्द हुन थालिसक्यो भनेको यहीँ छ त फेरि बियर पसल त।
बन्द भइसक्यो।
के कुरो। ल होइन, अनि यही हो त जोरसखुवा,
जोर सखुवा आयो नि त त्यहाँ होइन, अघि जोर सखुवा
यही हो? ए अँ, जोरसखुवा हुँदै अगाडि बढिने रहेछ।
अगाडि बढ्यो।
ल बाटो चाहिँ साथीहरू, बाटो चाहिँ हेर्नु ल कस्तो, घरको आँगन पनि यति सफा हुँदैन हौ। ल यहाँ आएर जोरसखुवा चोक रहेछ यो चाहिँ, यहाँबाट राइट लागेपछि ल यस्तो छ यता चाहिँ नयाँ बस्तीहरू।
अनि यहाँ जोर सखुवा यहाँ पनि रहेछ।
ल यहाँ हुँदै हामी ओह्रालो लाग्ने रहेछ साथीहरू। ल बबाल पुल पो आयो त, किन यहाँ पो रोक्नु भयो त सरहरूले त? ए माथि चाहिँ हो।
यहाँ पुल छ उन
यो पुल आएपछि पुलको दाहिनेतिर लाग्नुपर्ने रहेछ। धरानको बहुचर्चित गोलो घरले परिचित बहुभाषिक पाठशाला, नेपालको एक मात्र गोलो सिसाको घर, जुन चाहिँ हर्क साम्पाङको भिजनमा बनेको हो। धरान मेयर पार्क नजिकै साथ जोडिएको। ल ल कहाँ कहाँ हो, ल आइपुग्यो है। यहाँ चाहिँ अब सडकहरू बन्दैछ। यो ड्रेन पनि श्रमदानबाट बनेको ड्रेन हो है, यता साइडको ड्रेनहरू। हेलो ल बहुभाषिक पाठशाला हेर्नु, विभिन्न जात जातिको झन्डाहरू यहाँ राखिएको छ। ल साथीहरू, यहाँ विभिन्न जात जातिको झन्डाहरू राखिएको रहेछ। बिचमा एउटा छ नि उता पर, के हो त्यो पनि होला,
पनि होला 26वटा त्योसँग।
त्योसँग 26वटा हो कन्फर्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा रहेछ। ल 26वटा भाषा चाहिँ यो पाठशालामा पढाइन्छ। अरू पनि छन् भने यहाँ आएर गर्नु सक्छ। अहिलेसम्म चाहिँ 26वटाको चाहिँ झन्डा यहाँ राखिएको पाइयो। 26वटा भाषाको चाहिँ यहाँ पढाइने योजना हो। विभिन्न जात जातिको भाषाहरू नेपालमा लोप हुन लागिसकेको छ कति भाषाहरू हो, त्यस्तोलाई चाहिँ देशको संस्कृति भाषा संस्कृति जोगाउनुपर्छ भन्न खातिर धरान उपमहानगरपालिकाले बनाएको यो गोलो घर नेपालमै पहिलो कन्सेप्ट बहुभाषिक पाठशाला भित्र आइयो। ल पाठशाला हो, पाठशाला हुन्छ अनि लाइब्रेरी हो। ल यस्तो छ घर चाहिँ, भौतिक रूपमा बनिसक्यो। अब
यो त सुरु गर्नु बाँकी रहेछ।
पार्कहरू पनि यता यस्तो छ। यहाँ पार्किङ चाहिँ अलिकति मैले पहिला बनाउनु भनेको थिएँ, अब सुनेन, पार्किङ समस्या हुन्छ नि पछि होइन। ल यहाँ चाहिँ यस्तो चट्ट, यहाँ चाहिँ गर्मी हुन्छ भनेर पुरा एसी सिस्टम को छ साथीहरू। ल खतरा, 26वटा रहेछ नि झन्डा त, 26वटा भनेपछि त्यो 26 भाषा पढाइन्छ यहाँ। ल खतरा रहेछ। यहाँ तल चाहिँ मेयर पार्क हो। मेयर पार्कको चाहिँ अवस्था चाहिँ गम्भीर छ है साथीहरू, यस्तो छ। किन सफा नगरे होला यो मेयर पार्क चाहिँ, किन व्यवस्था नगरे होला? ल चाइनिज दुबो रोपिएको रहेछ। अहिले तत्कालको लागि चाहिँ भित्र प्रवेश गर्न अलिकति नहुने रहेछ। ल यो ढुङ्गा फेरि कहाँको थाहा छ?
होइन, म त खोला हेर्नु पर्यो भने।
तेह्रथुमको ढुङ्गा हो।
यो ढुङ्गा ए उता त्यस्तो ढुङ्गा पाउँछ।
तेह्रथुमको ढुङ्गा, तेह्रथुमको खानीबाट ल्याएको ढुङ्गा हो यो। यो मार्बल टाइल साइल केही होइन, यो चाहिँ यो पनि होला सायद।
किन बाहिर राखेको यसरी?
के छ है एसी? खै अब एसी त अब सबैको यहाँ राखेछ, अझै थप्ने भन्ने पनि थियो, पुगेन भने।
गरेको चाहिँ पुलिस चौकी हो। उयो माथिको ए कुन चाहिँ हो पुलिस चौकी यो होइन? ए अँ त्यो माथिको स्वास्थ्य चौकी, यो चाहिँ प्रहरी चौकी। ए यहीँ हो अस्ति लफडा परेको ठाउँ यही हो है साथी हो, अस्ति पुलिस चौकीमा। अँ यो बजेट सरकारी बजेट यो यस्तो बजेट, यो पुलिस चौकी हो। पहिला उयो तलको मात्रै त्यो कालो मात्रै बनाएको थियो, अनि पछिको बजेटमा यो बनाएको हो। होइन भन्नु खोजेको यो एकैचोटि बनाएको होइन नि त। होइन होइन, मुनिको यसपालि बनाएको त्यो रातो माथि इँटा मात्रै हो। अँ मुनि चाहिँ पहिले नै थियो। अँ त्यो त्यही त हो। टुक्रे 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 टुक्रेले। र हाम्रो सर म्याडमहरूको चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ, यसमा म पनि सहभागी भएँ त।
हिजो त अनलाइन हो त।
अनलाइनमा राम्रै आउँदो रहेछ है।
राम्रो छ। अनि 1800 पर्यो।
ल यो ठाउँमा चाहिँ यसरी विभिन्न ठाउँबाट मान्छे फोटो भिडियो गर्नको लागि घुम्नको लागि पनि आउनुहुन्छ। अहिले चाहिँ यो चालु भइसकेको छैन। अब धरान महानगर उपमहानगरपालिकाले कार्यनीति के भन्छ त्यो बनाएर यो सञ्चालनमा ल्याउने हो। धरान उपमहानगरपालिकाबाट यो सञ्चालन हुन्छ साथीहरू। यहाँ अगाडि चाहिँ रोड बन्दैछ है। ल यो पाठशाला बनेपछि यहाँ चहल पहल पनि बढेको छ। यहाँ रोडहरू चाहिँ बन्ने क्रममा छ। यो चाहिँ सीमित सानो पैसाले सबै लेबर चाहिँ श्रमदानबाट बनेको यो ड्रेन हो साथीहरू। ल यस्तो छ। यहाँ चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने देखिन्छ। ल यो घर कसको हो? यहाँ चाहिँ अलिकति ल यस्तो छ है साथीहरू। नेपालको बहुभाषिक पहिलो पाठशाला धरान उपमहानगरपालिकाले बनाएको, जुन चाहिँ मेयर हर्क साम्पाङको भिजनमा बनेको बहुभाषिक पाठशाला। ल यता मासतिर चाहिँ एउटा स्टेज जस्तो पनि बनाएको छ। तल मेयर पार्क चाहिँ कसले हेर्नुहुन्छ? मेयर पार्क चाहिँ त्यहाँ हेर्नेहरू को हुनुहुन्छ? त्यहाँ त फोहोर रहेछ त, फोहोर रहेछ त प्लास्टिकहरू। त्यही त, धरान चाहिँ साह्रै सफा देखियो, जता जुन गल्लीमा गए पनि छैन त फोहोरै। अब देखेको त भन्नु पऱ्यो होइन? अँ त्यही त। अँ ऊ यहाँ तल फालेर छ प्लास्टिकहरू है। ल
तल यता भित्र छिरेर चाहिँ होइन होला,
तलबाट होला।
तल पार्कपट्टिबाट चाहिँ रातितिर त्यसो गरेको
अँ तल आउँछ नि त बच्चाहरू।
हाम्रो सरसफाइ गर्ने मान्छे अब आउने बेला पनि हुन लाग्यो।
ए त्यही त, धरान त म चाहिँ काठमाडौँबाट आएको। काठमाडौँसँग तुलना गरेर हेर्दा यहाँ धेरै सफा, रोडमा त फोहोर मैला केही छँदै छैन, कम होइन छँदै छैन। योभन्दा त हुँदैन नि त सफा, आफ्नै घरमा त हुँदैन 24 घन्टा सफा होइन। ल यस्तो रहेछ, आफ्नै घरमा त 24 घन्टा सफा राख्नलाई बढाल्नुपर्छ। ल यस्तो छ है साथीहरू। यहाँ चाहिँ विभिन्न किसिमको भाषा, विभिन्न जात जातिको भाषाहरू पढाउने गरिन्छ। नेपालको एक मात्र बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाबाट निर्मित बहुभाषिक पाठशाला हो साथीहरू। ल यसलाई अब एक राउन्ड पनि लगाउनु यताबाट। यो चाहिँ ढोका हो। अब यहाँबाट भित्र चाहिँ अहिले जान मनाइ छ, यहाँ भित्र चाहिँ जान मिलेन अहिले। पहिला बनाउँदै गर्दा जान मिलेको थियो, अहिले चाहिँ जान मिलेन। ल यस्तो बवाल छ है। ल कसको कुन कुन जातिको झन्डाहरू हो? खोइ लिम्बूको चाहिँ कहाँ छ?
लिम्बूको चाहिँ म चिन्छु। खोइ लिम्बूको त के हो, सिलाम साकमा हो कि के हो यार? ल यस्तो छ है। ल हेर साथी, भिजन बिनाको मेयर भन्छ नि, भिजनै छैन, हर्क साम्पाङको भिजनै छैन भन्नुहुन्छ नि। हर्क साम्पाङको भिजन नभइदिएको भए यस्तो किसिमको कन्सेप्ट कहाँबाट आयो होला त, जुन चाहिँ नेपालमा छँदै छैन। बहुभाषिक पाठशाला भन्ने चिज नै छैन। विश्व भाषा क्याम्पस छ भन्नु होला, तर त्यो चाहिँ अर्कै क्याम्पस हो। यो चाहिँ नेपालभित्र रहेको विभिन्न किसिमको जात जातिको विभिन्न जात जातिको भाषाहरूलाई संरक्षणको लागि उनीहरूको भाषा पढाउनेको उद्देश्यले बनाएको बहुभाषिक पाठशाला हो। यस्तो छ साथीहरू। यहाँ तल चाहिँ मेयर पार्क हो। यहाँ तल चाहिँ खेल्नु आउने केटाकेटीहरूले, घुम्न आउनेहरूले यसरी फोहोर गरेको हुँदो रहेछ। यो पनि यहाँको व्यवस्थापन गर्ने यहाँको कर्मचारीहरूले चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो है। फोहोरलाई फोहोरै भन्ने हो साथीहरू। ल यस्तो छ है, खतरै छ। ल ल साथीहरू यस्तो छ बहुभाषिक पाठशाला। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो छोटो भिडियो यो एउटा बहुभाषिक पाठशालासम्मको थियो। यो बहुभाषिक पाठशाला देखाउने यो चाहिँ मैले कभरेज गर्न सकेको थिइनँ, पाएको थिइनँ, त्यस कारणले गर्दाखेरि आज यो कभर गर्न पाएँ। एकदम खुसी छु साथीहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि। र यस्तै यस्तै किसिमको भिडियोहरू हेर्नको लागि like, comment, share and subscribe गर्दै गर्नु होला साथीहरू। यति त भन्नु पऱ्यो नि त। ल यो पनि यसरी घुम्नै आएको जस्तो लागिरहेछ टेम्पोमा। यसरी विभिन्न ठाउँबाट चाहिँ घुम्नको लागि भए पनि यो ठाउँमा चाहिँ आउने गर्नुहुँदो रहेछ। यस्तो छ है। ल साथीहरू, बहुभाषिक पाठशाला, नेपालमै पहिलो पाठशाला, बहुभाषिक पाठशाला। जति खिचे पनि खिचिरहँ जस्तो लाग्छ यो ठाउँ।